यो चाहिँ हाम्रो टिका भैरव मन्दिर, टिका भैरव बजारै भन्छ नि त, खलाका साइड। सो त्यस्तै हो। यो नि त बिजनेस, गाडी किन्यो गाडीमै हैन, टक्कले पसल, त्यही राम्रो हो नि त। सटर भाडा साडा यताउता भन्दा त बरु पसल थाप्यो गाडीमै हैन, मस्तले पसल लगायो। र नमस्ते, अरू सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। र आज हामी छौँ, फिलहाल चाहिँ म अहिले छु यता टिका भैरव बजारमै छु। यहाँ कता भने यहाँ तल सातो बाटोबाट मान्छे प्यासेन्जर लिएर आएको र उहाँहरूलाई छोडेर हामी फर्किने क्रम जारी छ है त। टिका भैरव बजारबाट पहिलाको भन्दा त धेरै घरहरू भरिसकेको अवस्था छ र हामी लाग्दैछौँ है त, फेरि रिटर्न हुँदैछौँ।
यो बाटो चाहिँ हेटौँडा पनि निस्किँदो रहेछ, जुन यो सादा बाटो चापागाउँ अनि यो टिका भैरव हुँदै माथि अब कुन ठाउँ हुँदै निस्किन्छ, I don't know, but थाहा होला उन चाहिँ अब हिँड्ने मान्छेहरूलाई, बट मलाई चाहिँ खासै इन्फर्मेसन भएन। सो बाटो चाहिँ हिजो अस्तिको त्यो ठुलो पानी र बाढी आएको कारणले चाहिँ यस्तो अवरुद्ध भएको रहेछ। जस बाटो ठिकै छ, यतिको भयो नि। अब पहिला पानीहरू परेकोदेखि चाहिँ अब धेरै अवरुद्ध भयो होला, यो बाटो बन्दै भएको होला सायद, जताततै बन्दै थियो नि त पानी परेदेखि। कत्रो कत्रो ढुङ्गा छ। जस अझ यो पनि पन्साइदिनु पर्ने हो सडक विभागले, तर ठिक छ, अब यस्तै त हो नि नेपालमा होइन, चल्छ नै। यो बाटो अब हामी फर्किने क्रम जारी छ। र यो चाहिँ हामी गाडीलाई एकछिन रेस्ट दिँदा देखेको दृश्यहरू जुन मजाको छ। पारिपट्टि गाउँ, वारिपट्टि डाँडामा बसेर आनन्दले हेर्न मिल्ने होइन।
यस्तो चाहिँ गर्नु भएन कि साथीभाइ हो, घुम्न आउनुहुन्छ होइन, बियरको बोतलहरू ल्याउनुहुन्छ होइन, अब हरेक पानीको बोतलहरू ल्याउनुहुन्छ, खानुहुन्छ होइन, खाएपछि रित्याउनुहुन्छ, रित्याएपछि चाहिँ यसरी नफालिदिनुहोस् के, बरु उता पेट्रोल पम्पतिर होइन, त्यो के अरे पेट्रोल पम्पमा डस्टबिनहरू पनि छ होला होइन, त्यतै हालिदिनु बरु होइन।
यो जङ्गलको साइड मस्त चराचुरुङ्गीको आवाजहरू सुन्दै होइन, पारिपट्टि गाउँ हेर्दै आनन्दले बस्न होइन, हावा खान चाहिँ यही ठिक छ।
आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा है त। त्यतिन्जेलको लागि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला है त। छुट्टिन्छौँ, अर्को नयाँ भिडियोमा भेटौँला है त। Okay, bye bye.